अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आणविक हतियार परीक्षण सुरु गर्ने आकस्मिक निर्देशन जारी गरेपछि विश्वभर तीव्र प्रतिक्रिया र चिन्ता उत्पन्न भएको छ। यो निर्णयले नयाँ महाशक्ति प्रतिस्पर्धा र विश्व सुरक्षाको सन्तुलनमा गम्भीर असर पार्ने आशंका गरिएको छ। रुस, युक्रेन, इजरायल, हमास र भारत पाकिस्तान युद्ध तथा अन्य दुई देशबीच भएको युद्धलाई रोक्ने प्रयासमा सधैँ तत्पर देखिएका ट्रम्पले अचानक यो निर्णय गरेपछि विश्व नै चकित परेको छ। दक्षिण कोरियामा चिनिया राष्ट्रपति सी जिनपिङसँगको शिखर सम्मेलनमा सहभागी हुनु अघि नै सामाजिक सञ्जाल मार्फत उक्त घोषणा ट्रम्पले गरेका थिए। ट्रम्पका अनुसार अमेरिका अझै पनि विश्वकै सबैभन्दा शक्तिशाली आणविक शक्ति हो। उनले अमेरिकासँग अन्य सबै देशभन्दा बढी आणविक हतियार रहेको दावी गर्दै रुसलाई दोस्रो र चीनलाई तेस्रो नम्बरमा राखेका छन्। ट्रम्पको घोषणापछि रुस, चीन र युरोपेली देशहरूले गम्भीर चिन्ता व्यक्त गरेका छन्। रुसको विदेश मन्त्रालयले यो निर्णयलाई वैश्विक सुरक्षा सन्तुलनमा ठूलो धक्का भनेको छ। चीनले भने अमेरिकी कदमले नवीन आणविक दौड सुरु हुने चेतावनी दिएको छ। संयुक्त राष्ट्रसङ्घका प्रवक्ताले समेत अमेरिकालाई संयमता अपनाउन आग्रह गर्दै आणविक परीक्षणको हरेक कदमले दशकौंको कूटनीतिक प्रयासलाई खतरामा पार्ने टिप्पणी गरेको छ। अमेरिकाले सन् 1992 पछि औपचारिक आणविक परीक्षण गरेको छैन, तर ट्रम्प प्रशासनले अघिल्ला वर्षदेखि रक्षा बजेटमा आणविक आधुनिकीकरणका लागि ठूलो रकम छुट्याउँदै आएको छ। अमेरिकाले यसअघि नै नयाँ प्रकारका मिनी न्युक्स र हाइपरसोनिक हतियार विकासमा काम गरिरहेको बताएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आणविक हतियार परीक्षण सुरु गर्ने आकस्मिक निर्देशन जारी गरेपछि विश्वभर तीव्र प्रतिक्रिया र चिन्ता उत्पन्न भएको छ। यो निर्णयले नयाँ महाशक्ति प्रतिस्पर्धा र विश्व सुरक्षाको सन्तुलनमा गम्भीर असर पार्ने आशंका गरिएको छ। रुस, युक्रेन, इजरायल, हमास र भारत पाकिस्तान युद्ध तथा अन्य दुई देशबीच भएको युद्धलाई रोक्ने प्रयासमा सधैँ तत्पर देखिएका ट्रम्पले अचानक यो निर्णय गरेपछि विश्व नै चकित परेको छ। दक्षिण कोरियामा चिनिया राष्ट्रपति सी जिनपिङसँगको शिखर सम्मेलनमा सहभागी हुनु अघि नै सामाजिक सञ्जाल मार्फत उक्त घोषणा ट्रम्पले गरेका थिए। ट्रम्पका अनुसार अमेरिका अझै पनि विश्वकै सबैभन्दा शक्तिशाली आणविक शक्ति हो। उनले अमेरिकासँग अन्य सबै देशभन्दा बढी आणविक हतियार रहेको दावी गर्दै रुसलाई दोस्रो र चीनलाई तेस्रो नम्बरमा राखेका छन्। ट्रम्पको घोषणापछि रुस, चीन र युरोपेली देशहरूले गम्भीर चिन्ता व्यक्त गरेका छन्। रुसको विदेश मन्त्रालयले यो निर्णयलाई वैश्विक सुरक्षा सन्तुलनमा ठूलो धक्का भनेको छ। चीनले भने अमेरिकी कदमले नवीन आणविक दौड सुरु हुने चेतावनी दिएको छ। संयुक्त राष्ट्रसङ्घका प्रवक्ताले समेत अमेरिकालाई संयमता अपनाउन आग्रह गर्दै आणविक परीक्षणको हरेक कदमले दशकौंको कूटनीतिक प्रयासलाई खतरामा पार्ने टिप्पणी गरेको छ। अमेरिकाले सन् 1992 पछि औपचारिक आणविक परीक्षण गरेको छैन, तर ट्रम्प प्रशासनले अघिल्ला वर्षदेखि रक्षा बजेटमा आणविक आधुनिकीकरणका लागि ठूलो रकम छुट्याउँदै आएको छ। अमेरिकाले यसअघि नै नयाँ प्रकारका मिनी न्युक्स र हाइपरसोनिक हतियार विकासमा काम गरिरहेको बताएको थियो।